सुन्दा पनि अचम्म लाग्ने एउटा नयाँ खबर लिएर हजुरहरूमाझ उपस्थित भएको छु। ललितपुर स्थित प्रहरी प्रभाग भैँसेपाटीमा कार्यरत इन्स्पेक्टर बिनु साई विवादमा तानिएकी छन्। आर्थिक अपचलन गरेको आरोपमा जिल्ला प्रहरी परिसर ललितपुरले उनीमाथि अनुसन्धान सुरु गरेको छ। जेठ 23मा उनलाई भैँसेपाटी पठाइएको थियो। बलात्कारको घटनामा आरोपीसँग मिलेर उनले हनी ट्र्यापमा रूपान्तरण गरेको भेटिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। उपत्यका प्रहरी कार्यालयकी एआइजी किरण भद्राचार्यले घटनाबारे ललितपुर प्रहरीले छानबिन गरिरहेको बताइन्। उनले भनिन्, आचरण विपरीत काम गरेको भन्ने मैले सुने। ललितपुरका एसएसपी साहबलाई छानबिन गर्नु भनेको छु। बलात्कार घटनालाई रूपान्तरण गरेर उनले आर्थिक फाइदा लिएको आरोप छ। उनका दुईजना आफन्तको खातामा बलात्कार आरोपीले रकम जम्मा गरेको भेटिएको उपत्यका प्रहरी कार्यालयका एकजना अधिकृतले रातोपाटीलाई बताए। कञ्चनपुरमा रहँदा पनि बिनु विवादमा परेकी थिइन्। 2080 माघमा कञ्चनपुरमा कार्यरत प्रहरी जवान राजेन्द्र नाथले उनकै कारण राजीनामा दिनु परेको बताएका थिए। त्यसबारे समाचार लेखेको आरोपमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पत्रकारद्वय पुष्कर भट्ट र ऐश्वर्या कुमारलाई पक्राउ गरेको थियो। यस्तै यस्तै खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।